आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूलाई फेरि पनि मेरो तर्फबाट हार्दिक नमन, नमस्ते अनि सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। म आजको दिन सुन्दर दिन, सुन्दर समय परमेश्वरले जुटाउनु भएको छ। फेरि पनि तपाईँहरूको माझमा उपस्थित हुनलाई समय दिनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। म आशा गर्दछु तपाईँहरू सबैजना सकुशल र आरामै हुनुहुन्छ। परमेश्वरको अनुग्रह, कृपा, प्रेमले तपाईँहरूलाई शान्ति, सुरक्षा, परमेश्वरले तपाईँहरूको परिवारमा सुख र समृद्धि दिनुभएको छ। प्रभुलाई धन्यवाद भएको होस्। फेरि पनि म तपाईँहरूको माझमा आज परमेश्वरको पवित्र वचन लिएर उपस्थित भएको छु। म आशा गर्दछु तपाईँहरू सुन्नलाई तयार हुनुहुन्छ। हुन्छ, म आज परमेश्वरको पवित्र वचनको खण्डनबाट आज यशायाहको पुस्तकबाट लिएको छु। विशेष गरी आजको संसारमा हेर्ने हो भनेदेखि, आजको समय हेर्ने हो भनेदेखि हामी चाहिँ आफ्नै रमाहटमा, रमणीयमा हामी चाहिँ एउटा अभिलाषामा डुबेका छौँ। अर्कोलाई हेर्नुहोस्, संसारका हर एक मानिसलाई हेर्नुहोस्, ती सबैजना आफ्नै अभिलाषामा हिडडुल गरिरहेका छन्, आफ्नै आफ्नै इच्छाअनुसार काम गरिरहेका छन्। तर म परमेश्वरको वचनबाट तपाईँहरूलाई एउटा उत्साह दिन चाहन्छु प्रियहरू, एउटा हौसला दिन चाहन्छु प्रिय दाजुभाइ दिदीबहिनीहरू। हामीले चाहिँ त्यो प्रकारले हिँड्नु चाहिँ एउटा चाहिँ गलत हुन्छ, किनकि हामीले आफू खुसी गर्न थाल्यो भनेदेखि, आफैले हरेक कुरामा डिसिजन गर्न थाल्यो भनेदेखि हामी चाहिँ गलत कुराहरू डिसिजन गर्न सक्छौँ। अनि अर्को कुरा तपाईँहरूसँग सेयर गर्न चाहन्छु। विशेष गरी यो देख्दछु अहिलेको जुन समय छ, अहिलेको जुन वातावरणमा जुन मानिसहरू हिँडिरहेका छन्, सरी, त्यहाँ चाहिँ हामीले विशेष गरी पाउँदछौँ ईश्वरलाई कसरी खुसी पार्ने, ईश्वरलाई कसरी पाउने, ईश्वरलाई खोज्दैछन् प्रिय दाजुभाइ दिदीबहिनीहरू। ईश्वरलाई, परमेश्वरलाई खोजिरहेका छन् हरेकको हृदयमा शान्ति पाउनलाई, हरेकको हृदयमा सुख र आनन्द जीवन बिताउनलाई, एउटा चाहिँ मन हृदयमा शान्ति पाउनलाई प्रभु कहाँ हुनुहुन्छ भनेर खोज्दैछन्। विभिन्न देवी देवता कहाँ जाँदैछन्, धाउँदैछन् है, विभिन्न पशु पन्छी बलिदान गरेर, बलि चढाएर आफ्नो आत्माको शान्तिको निम्ति दौडधुप गरिरहेका छन्। कहिले यहाँ यात्रा, कहिले त्यहाँ यात्रा, कहिले यो मन्दिर, कहिले त्यो मस्जिद, कहिले यो गुरुद्वार, विभिन्न, कहिले यहाँ चर्च जान्छन्, त्यहाँ जान्छन्। तर के तपाईँहरू साँचो परमेश्वरलाई खोज्दै हुनुहुन्छ? के तपाईँहरू परमेश्वरको डर र भय मान्दै हुनुहुन्छ? प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई म बताउन चाहन्छु, सबैभन्दा ठुलो कुरो परमेश्वरलाई खोज्नु भनेको, परमेश्वरलाई रोज्नु भनेको, परमेश्वरतिर फर्किनु भनेको, परमेश्वरलाई आफ्नो मन हृदयमा बसाल्नु हो। त्यो भनेको चाहिँ हामी चाहिँ परमेश्वरलाई मनपर्ने कुराहरू मात्रै गर्ने हो। परमेश्वरलाई मन नपर्ने कामहरू हाम्रो जीवनमा उहाँको डर र भय राखेर हामी चाहिँ जिउनु पर्दछ प्रियहरू। ती कुरा बताउनलाई आज म तपाईँहरूको माझमा उपस्थित भएको छु। हामीले साँचो हृदयले परमेश्वरलाई खोज्नु पर्दछ, परमेश्वरतिर फर्किनु पर्दछ। हामी कतिपय कुराहरू सोच्छौँ, हामीले चाहिँ अब पशु पन्छीहरू होइन बलि दिएर, रगत चढाएर हामीले चाहिँ हाम्रो आफ्नो देवी देवताहरूलाई खुसी पार्ने गर्दछौँ। तर त्यो हिसाबले परमेश्वर खुसी हुनुहुन्न। अब त्यो दुःख कष्ट, त्यो बलिको निम्ति आफ्नै प्राण अर्पण गर्नुभएको छ। हाम्रो प्रेम यसैमा देखाउनु भएको छ प्रियहरू। उहाँ येशू ख्रीष्ट हुनुहुन्छ, येशू प्रभु हुनुहुन्छ। उहाँलाई मुक्तिदाता भनेर ग्रहण गर्नुहोस्, उहाँलाई खोज्नुहोस्, ताकि तपाईँहरूको मन हृदयमा उहाँको व्यवस्थाहरू पालन गर्नुहोस्, उहाँको आज्ञाहरू पालन गर्नुभएको होस्, ताकि तपाईँको इच्छा, तपाईँको जुन इच्छाहरू छ त्यो संसारिकहरू इच्छाहरू त्यो मार्नुहोस्, संसारिक अभिलाषाहरू मार्नुहोस्। अब हामी चाहिँ आफ्नो संसारमा जिउँदासम्म संसारको यो चाहिने आर्थिक भौतिक यो अभिलाषाहरूमा होइन, तर परमेश्वरको डर भयमा मान्नुहोस्। आफ्नो हृदयमा परमेश्वरलाई ठाउँ दिनुहोस् प्रियहरू। म त्यो भन्न चाहन्छु, त्यो कुराहरू म तपाईँहरूलाई सिकाउन चाहन्छु, किनकि प्रभु हामी सबैको हृदयमा वास गर्नुहुन्छ। प्रभुले वास गर्ने ठाउँ हाम्रो हृदयमा हामीले चाहिँ विभिन्न फोहोर मैला कुराहरू राखेका हुन्छौँ, थुपारेका हुन्छौँ। फोहोर बोली, फोहोर सोचहरू, एउटा चाहिँ आफूलाई एउटा सेल्फिस स्वार्थपनको लागि, आफ्नो स्वार्थको लागि हामीले चाहिँ सबै दुष्टताले भरिएका हुन्छौँ। प्रभुलाई बस्ने ठाउँ हृदयमा चाहिँ हामीले सब दुष्टताले भरिएका हुन्छौँ। के प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि सांसारिक आर्थिक भौतिकको लागि, यो सांसारिक एउटा स्वार्थपनको लागि, आफ्नो इच्छालाई कामुकतालाई पुरा गर्नको लागि परमेश्वरलाई ठाउँ दिनुभएको छैन। तर बाहिरी रूपले तपाईँहरू खोज्दै हुनुहुन्छ परमेश्वर कहाँ हुनुहुन्छ भनेर। कृपया त्यसो नगर्नुहोस्। अब परमेश्वरलाई आफ्नो हृदयमा बसाल्नुहोस्, परमेश्वरलाई धन्यवादका भेटी चढाउनुहोस्। प्रभु तपाईँलाई ग्रहण गर्दछु भन्नुहोस्। प्रभु तपाईँ साँचो मुक्तिदाता परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नुहोस्। आफ्नो हृदयमा बसाल्नुहोस् अनि पुकार गर्नुहोस्। हामीले चाहिँ परमेश्वरले जसरी हामीलाई सृष्टि गर्नुभएको छ अनि त्यही अनुसार परमेश्वरको डर भय मान्नु र परमेश्वरलाई धन्यवाद चढाउनु अति आवश्यक छ। प्रियहरू, म तपाईँहरूको माझमा यही सुसन्देश दिन चाहन्छु। तपाईँहरूले जे जे गर्दै हुनुहुन्छ, विभिन्न पशुहरूको अरूको ज्यान दिएर बलि चढाउने काम नगर्नुहोस्। परमेश्वरलाई खुसी पार्ने त आफ्नो मन हृदयले परमेश्वरलाई पुकार्नु हो, परमेश्वरको डर र भय मान्नु हो। प्रियहरू, परमेश्वरलाई खोज्नुहोस्, हृदयबाट खोज्नुहोस्, ताकि तपाईँहरूको जीवन शान्ति होस्। परमेश्वरलाई खोज्नु भनेको केही बलिदान चढाउने होइन, तर आफ्नो एउटा आत्माको बलि चढाउनु जस्तै हो। सांसारिक लोभ लालचहरू चाहिँ बलि चढाउनु हो। सांसारिक जीवनमा चाहिँ अभिलाषाहरू मार्नु नै परमेश्वरको इच्छा अनुसार चल्नु हो। आफ्नो भित्र भएको घमण्ड, लोभ, लालच, ईर्ष्या, निन्दाहरू पनि सब त्यागेर पवित्र आत्मालाई जिउनलाई हामी कोसिस गर्नुपर्दछ। परमेश्वरको इच्छा अनुग्रहमा हिँड्नलाई हामी चाहिँ कोसिस गर्नुपर्दछ। प्रियहरू, आज त्यही सुसन्देश दिनलाई तपाईँहरूको माझमा म उपस्थित भएको छु। म आशा गर्दछु तपाईँहरू मेरो मुख ओठ जिब्रोबाट सुन्नुहुन्छ वचनहरू, त्यो मेरो होइन प्रियहरू, यो पवित्र वचन बाइबलबाट लिएको छु मैले। साँचो परमेश्वरको वचन हो प्रियहरू। ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर पालना गर्नुहोस् ताकि तपाईँहरूको जीवनमा पनि परिवर्तन भएको होस्। कसरी खोज्दै हुनुहुन्छ या खोज्नु भएको छैन भनेदेखि तपाईँहरू अब चाहिँ परमेश्वरतिर फर्किनुहोस्, अर्थात् परमेश्वरलाई खोज्नुहोस् भन्न म चाहन्छु। आजको विषयवस्तु म तपाईँहरूको माझमा यही राखेको छु, परमेश्वरतिर फर्किनु वा परमेश्वरलाई खोज्नु। हाम्रो जीवनको साँचो आनन्द नै त्यही हो। परमेश्वरको आज्ञाकारी हुनु, त्यही नै हाम्रो जीवन हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनी, म पढ्नेछु अनि तपाईँहरूले चाहिँ ध्यान दिएर सुन्नुहोला। यशैया 55 को 6 पदलाई विशेष गरी चाहिँ हामी चाहिँ पढ्नेछौँ, 6 र 7 पद। यशैया 55 को 6 र 7 पद पढेर आज परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँका नजिक हुनुहुँदा नै उहाँलाई भेट। तर दुष्टताले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। Praise the Lord, praise the Lord. प्रभु तपाईँको स्तुति होस्, प्रभु तपाईँको महिमा होस्, प्रभु तपाईँको जय जयकार होस्। हे प्रभु, अति नै प्रिय वचन, अति नै पवित्र वचन, अति नै कृपालु वचन परमेश्वरले हामीलाई दिनुभएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस वचनमा पढाइ र सुनाइमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। किनभने यहाँ हामी पाउँदछौँ कि जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज र उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। Praise the Lord. हामी चाहिँ परमप्रभुलाई खोज्नु आवश्यक छ, किनकि हाम्रो जीवनमा जसरी उहाँले हामीलाई सृष्टि गर्नुभयो, उहाँको लागि हामी बनिएका हौँ, उहाँको लागि महिमा गर्नलाई हामीलाई सिर्जना गर्नुभएको छ, उहाँको आज्ञा पालन गर्नलाई हामीलाई बनाउनु भएको छ। अनि त्यही कारण चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, वचन उहाँलाई पालना गर्नु र उहाँलाई खोज्नु र उहाँतिर फर्किनु अति आवश्यक छ। यहाँ चाहिँ हामी 6 पदमा पाउँदछौँ, जबसम्म परमप्रभुलाई पाउँदछौ, पाउन सक्छौ, उहाँलाई खोज। जबसम्म हामी परमप्रभुलाई पाउन सक्छौँ, उहाँलाई मन हृदयले खोजौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, कति मिठो वचन। Praise the Lord, praise the Lord. प्रभु तपाईँको स्तुति भएको होस्। र उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। Praise the Lord. आफ्नो हृदयमा परमेश्वरलाई ठाउँ दिनुहोस्, आफ्नो हृदयमा उहाँलाई बोलाउनुहोस् अनि उहाँसँग नजिकै हुनुहोस् अनि उहाँलाई भेट्नुहोस् आफ्नो हृदयले, आत्माले, ताकि तपाईँको जीवन सुख शान्ति अनि समृद्धिले भरिएको होस्, ताकि हरेक परिस्थितिमा, हरेक सङ्कटमा पनि परमेश्वरले सहायता गर्नुभएको होस्। प्रियहरू, दुष्टताले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस्। दुष्टताले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस्। Praise the Lord. परमेश्वरको वचनमा पाउँदछौँ हामी विशेष गरी दुष्टताले आफ्नो काम होइन, आफ्नो बाटो भनेको आफूले गर्ने कार्यहरू जबसम्म त्याग्दैन परमेश्वरतिर फर्किन सक्दैन प्रियहरू। अनि चाहिँ अधर्मीले आफ्नो विचार, प्रेज the lord, अधर्मीले जुन हामी चाहिँ परमेश्वरबाट तर्किएर विभिन्न नेगेटिभ थिङ्कहरू हामी गरिरहेका हुन्छौँ, एकदम बेकार कुराहरू सोचिरहेको हुन्छौँ होइन, त्यही कुरालाई चाहिँ परमेश्वरले त्याग्नु भन्नुभएको छ। अधर्मीले आफ्नो विचार त्यागोस्, न त त्यो कदाचित त्यो फर्किन सक्दैन भनेर हामी चाहिँ परमेश्वरको वचनमा पाउँदछौँ। दुष्टले आफ्नो मार्ग त्यागोस् र अधर्मीले आफ्नो विचार त्यागोस्। Praise the Lord. जब हामी आफ्नो खराब काम गर्न छोड्छौँ अनि त्यो पनि एउटा परमेश्वरको डर र भय हो प्रियहरू। अनि जब हामी चाहिँ खराब सोच छोड्छौँ त्यो पनि चाहिँ परमेश्वरको डर र भय प्रियहरू। Praise the Lord. कति महान कुराहरू, कति राम्रो असल वचन प्रिय दाजुभाइ दिदीबहिनीहरू। म साह्रै खुसी लाग्छ असल वचन बाँड्न पाउँदा तपाईँहरूको माझमा। म आशा गर्दछु अनि परमेश्वरको वचनले के भन्दै हुनुहुन्छ त, तिमीहरू चाहिँ दुष्ट आफ्नो मार्गहरूलाई छोड, तिमीहरूले चाहिँ आफ्नो अधर्म सोचहरूलाई छोड, तिमीहरूले चाहिँ आफ्नो कुविचारहरूलाई त्याग, तिमीहरूले चाहिँ आफ्नो लोभ लालच अभिलाषाहरूलाई त्याग भनेर परमेश्वरको वचनमा पाउँदछौँ। सबै खराब सङ्गतहरू, सबै खराब विचारहरू छोड प्रियहरू भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि त्यागोस् र परमप्रभुतिर फर्कोस्। Praise the Lord. जब हामी यी कुराहरूलाई त्याग्दछौँ अनि परमेश्वरतिर फर्किनु पर्दछ भनेर परमेश्वरको पवित्र वचनमा पाउँदछौँ। Praise the Lord, praise the Lord. प्रभु तपाईँको महिमा भएको होस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। Praise the Lord. जब हामी चाहिँ परमेश्वरको वचनतिर फर्किन्छौँ, हामी खराब काम, खराब सङ्गतहरू छोड्छौँ अनि परमेश्वरले चाहिँ हामीलाई हाम्रो जीवनमा कृपा गर्नुहुन्छ भनेर हामी चाहिँ एउटा ब्लेसिङको पोइन्ट पाउँदछौँ, एउटा आशिषको पोइन्ट चाहिँ हामीले पाउँदछौँ प्रियहरू। Praise the Lord. कति महान कुरो, कति राम्रो कुरा परमेश्वरको वचनमा पाउँदछौँ। र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। Praise the Lord, praise the Lord. परमेश्वरको स्तुति भएको होस्, परमेश्वरको महिमा भएको होस्, परमेश्वरको जय जयकार भएको होस्। जब प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी जबसम्म आजको चाहिँ शिक्षामा पाउँदछौँ, परमप्रभुलाई हामीले आफ्नो मन हृदयमा राखेको छैन भनेदेखि परमेश्वरलाई हामी खोजौँ, परमेश्वरतिर फर्कौँ, परमेश्वरलाई पुकारौँ। जबसम्म पाउँछौँ परमेश्वरमा अगाडि बढौँ अनि उहाँको डर भय मानौँ अनि आफ्नो सबै खराब चालचलनहरू, सबै खराब कामहरू, विचारहरू, बोली निन्दा कुराहरू सबै त्यागौँ अनि परमेश्वरले हामीलाई कृपा गर्नुहुनेछ। परमेश्वरतिर अनि फर्क्यौँ भने परमेश्वर हामीलाई आशिष दिनुहुनेछ, कृपा गर्नुहुनेछ। अनि परमेश्वरतिर जब हामी फर्किन्छौँ, परमेश्वरले हामीले गरेका भुल गल्ती, विभिन्न परमेश्वरको चित्त दुखाएका कुराहरू, विभिन्न नराम्रो कुराहरू गरेका कामहरूबाट परमेश्वरले हामीलाई सित्तैमा क्षमा गर्नुहुन्छ। Praise the Lord. म आशा गर्दछु यस वचन र पढाइ र सुनाइमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन्। आजको दिन, आजको समय प्रिय दाजुभाइ दिदीबहिनीहरू, अत्यन्तै उत्साह दिने वचन परमेश्वरले हामीमा प्रकट गर्नुभएको छ। परमेश्वरलाई जतिजना हेर्नुहुनेछ सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। म आशा गर्दछु फेरि पनि आउने दिन आउँदा समयमा परमेश्वरले असल वचन र असल कुराहरूबाट हौसला र उत्साह दिनुहुनेछ भन्दै म तपाईँहरूको माझमा आजको सानो भिडियो क्लिप यहीँ राख्न चाहन्छु। Praise the Lord. प्रभु तपाईँको स्तुति होस्। सबैलाई जय मसीह अनि नमस्ते।